सुन्तला पाकेर प्याले भयो बोट, भन मेरो माया तिमीलाई कति चाहिन्छ नो।
चाहिँ अब सानैबाटै हो, हुन्छ नि एउटा सानैबाट चाहिँ त्यो फ्यामिली इन्भाइरोमेन्ट, मेरो चाहिँ ड्याडी पनि गाउने भएको भएर त्यो मतलब गाउने एउटा चाहिँ प्यासन हबी चाहिँ थियो, बट
तिम्रो प्रपर्टी होइन म बाउआमाको निजी, कति देखे तिमी जस्ता गफै बेच्ने बिजी।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेकला टिभी र म तपाईँहरूसँग छु देवीशा लामिछाने। र आज पनि हामीले गेस्ट लिएर आएका छौँ जो चाहिँ अहिलेको एकदमै चर्चित सिङ्गर हुनुहुन्छ। उहाँ चाहिँ नेपाल आइडल, त्यस्तै गरी भोइस अफ नेपाल भन्ने रियालिटी सोजहरूमा पनि गइसक्नु भएको छ र अहिले एकदमै चर्चित चर्चित एकदमै राम्रो खालको सङहरू दिइराख्नु भएको छ होइन। उहाँ चाहिँ हुनुहुन्छ विद्या मन्जु तिवारी। स्वागत गरौँ उहाँलाई कार्यक्रममा।
Thank you.
विद्याजी, के छ हालखबर?
अहिले चाहिँ ठिकै छ, आरामै छ।
हजुरको हेल्थ अलिकति बिग्रा छ भन्ने खबरमा आएको।
बिचमा चाहिँ अलिकति त्यो म भोइस अफ नेपालमा रियालिटी सोमा हुँदा चाहिँ अलिकति मेरो हेल्थ इस्युज प्रब्लम भइरहेको थियो, बट अहिले फिट एन्ड फाइन, ठिक छ।
ठिक हुनुहुन्छ। अनि के गर्दै हुनुहुन्छ आजकल विद्याजी?
आजकल त्यही हो, अलिअलि आफ्नो प्रोजेक्ट्सहरू छ जुन अलि स्टक भएर बसिरहेको थियो अगाडिको अब सोजहरूमा बिजी भएकोले गर्दा होइन। सो अब त्यसलाई कन्टिन्युटी दिने, अब त्यही हो प्लानिङहरू। अब अगाडि फर्दर सोजहरू छ, रिसेन्टली अब आइरहेको सोहरू, त्यसको प्रिपेयर त्यही हो, चलिरहेकै छ।
विद्याजीको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ होला?
मेरो फ्यामिलीमा चाहिँ मेरो मम हुनुहुन्छ, मेरो ड्याड हुनुहुन्छ, अनि दाई हुनुहुन्छ, अनि मेरो हजुरबुवा हुनुहुन्छ। अहिले चाहिँ भर्खर हालसालै धेरै पनि भएको छैन, एक दुई हप्ता भयो, मेरो नयाँ फ्यामिली मेम्बर थपिनु भएको छ, मेरो भाउजू हुनुहुन्छ अहिले।
हजुरले चाहिँ होइन गीत गाउनुहुन्छ अहिले एकदमै, हजुरको टेक्स्चर एकदमै डिफ्रेन्ट छ अरू सिङ्गरहरूभन्दा, फिमेल सिङ्गरहरूभन्दा होइन। हजुरले यो गीत गाउँछु, मलाई गीत गाउनु मनपर्छ भन्ने चाहिँ, मलाई यसमा इन्ट्रेस्ट छ भन्ने चाहिँ कसरी थाहा भयो?
गाउन चाहिँ अब सानैबाटै हो, हुन्छ नि एउटा सानैबाट चाहिँ त्यो फ्यामिली इन्भाइरोमेन्ट, मेरो चाहिँ ड्याडी पनि गाउने भएको भएर त्यो मतलब गाउने एउटा चाहिँ प्यासन हबी चाहिँ थियो, बट प्रोफेसनली नै अब मेरो मतलब सिङ्गिङ नै यो फिल्डमै लाग्छु या मेरो चाहिँ अब प्रोफेसनल म यही वेमा आफूलाई नाम चिनाउँछु भन्ने चाहिँ मेरो पहिला माइन्ड मेकअप त्यस्तो केही थिएन। जस्ट लाइक नर्मल भोकल थियो, सबैजनाले हो कस्तो राम्रो गाउने भन्ने हुन्थ्यो, अनि त्यो वेमा सबैले गा भन्दा गाइदिने खालको त्यो नेचर थियो पहिला चाहिँ। अनि आफ्टर त्यस पछाडि म फर्दर स्टडिजको लागि बाहिर जाने उसमा चाहिँ काठमाडौँ आएँ। अनि आफ्टर त्यो बेला त्यो टाइममा चाहिँ ड्याडीलाई कता कताबाट चाहिँ म्युजिक सिकाउने भयो। अनि त्यस पछाडि एउटा इन्स्टिच्युटमा फर्म पनि भरिदिनु भयो, म त्यहाँ गएँ, म्युजिक सिकेँ। मैले फर्स्ट म्युजिक चाहिँ मेरो ड्याडीले रेडियो नेपालमा फर्म भरिदिनु भएको थियो, अनि त्यहाँ सिकेँ। अनि त्यस पछाडि बिस्तारै बिस्तारै त्यो एउटा हुन्छ नि इन्ट्रेस्ट, त्यस पछाडि त्यो सिरियस हुन्छ नि कुनै एउटा कुरालाई लिएर भनौँ न, म चाहिँ म्युजिकपट्टि यस्तो सिरियस भएँ कि अब त्यो कस्तो भने अब चटक्कै छोडेर अरूतिर माइन्ड डाइभर्टै भएन क्या भनौँ, म्युजिकमै सो भयो। प्रोफेसनली चाहिँ भयो 4, 5, 6 इयर्स भयो प्रोफेसनली नै म्युजिकमा चाहिँ अब केही गर्छु भनेर लागेर स्ट्रगल गरेको चाहिँ। गाउने चाहिँ सानैबाट, गाउँछु भन्ने चाहिँ सानैबाटै थाहा थियो।
अनि भनेपछि ड्याडीले गर्दा चाहिँ स्टार्ट गर्नुभयो।
हजुर, इन्करेज ड्याडीले।
हजुर, इन्करेज भनेपछि त फ्यामिली सपोर्ट पहिल्यैबाट थियो होला।
फ्यामिली सपोर्ट, मेरो फ्यामिलीमा मैले जे गरे पनि हुन्छ नि, म एउटा छोरी भएर जन्मेपछि मेरो फ्यामिलीमा चाहिँ त्यो मलाई त्यो कहिले पनि त्यो डिफ्रेन्स नै भएन भन्नु भने अझै दाइको भन्दा धेरै माया नै मैले पाएँ होला क्या फ्यामिलीमा। मेरो ड्याडीले एकदम सपोर्ट गर्ने, स्टिल अहिले पनि हुन्छ नि अब केही गर्छु भन्दाखेरि दाइले केही गर्छु भन्नु भने बरु मेबी त्यसमा अब्जेक्सन आउला, तर मैले केही गर्छु भन्नु भने कहिले पनि यो त्यो नगर, त्यो कहिले पनि आएन। सो म्युजिक होस् या म त्योभन्दा अरू कुनै फिल्डमा पनि आफूलाई एक्टिभ गराएको भए if in case भन्यो भने त्यो उसमा पनि सपोर्ट गर्नुहुन्थ्यो होला।
तपाईँले होइन प्रोफेसनल्ली चाहिँ एकदमै म अब गीत निकाल्छु भनेर निकाल्छु भन्ने भइसकेपछि चाहिँ गाउनुभएको फर्स्ट गीत चाहिँ?
सुरुमा चाहिँ मैले गाउँछु नै भनेर भन्दा पनि मैले हेटौँडामा चाहिँ मेरो एउटा ग्रुप थियो, हाम्रो श्यामुल दाई, मासब दाई भन्ने, उहाँहरूको ग्रुपमा चाहिँ गर्दाखेरि उहाँहरूले चाहिँ इन्करेज भनौँ, फर्स्ट इन्करेज म गाउँछु भन्नेवाला चाहिँ उहाँले कभर एउटा चाहिँ गर भन्नुभयो मलाई। अनि मैले अरुणा लामाको पोहोर साल कभर गरेको थिएँ होइन त्यो टाइममा। अनि कभर गरिसकेपछि त्यस पछाडि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले आइडलभन्दा अगाडि नै एउटा गीत गरेको थिएँ, हेलो हाई भन्ने, प्रियङ्का कार्कीसँग फिचर गरेर, बट त्यो सङ त्यति धेरै उ त भएन होइन। त्यस पछाडि म आइडलमै गएँ, आइडल नै पछाडि भयो, त्यही हो।
तपाईँ नेपाल आइडलमा पनि जानुभयो होइन, अनि त्यसपछि फेरि भोइस अफ नेपालमा जानुभयो। दुईटा रियालिटी सोज गर्दाखेरि हजुरले केही डिफ्रेन्स पाउनुभयो?
अभियसली डिफ्रेन्स त अभियसली भइहाल्छ, किनकि नेपाल आइडलको फर्मेट अलिक डिफ्रेन्ट फर्मेट छ, किनकि त्यहाँ ह्युमर, कमेडी अनि आइडल भनेपछि एउटा ओभरअल प्याकेज हो। लाइक अब सिङ्गिङ मात्रै बेसमा होइन कि जस्ट अब त्यो आर्टिस्टको मतलब सिङ्गिङ लाइनदेखि लिएर उसँग ह्युमर कतिको छ, सबै कुराहरू हुन्छ नि। एउटा आइडल बन्न लाइक गुड लुकिङ या अब ब्युटिफुल हुन्छ नि, एज सबै कुराहरूलाई एकदम मान्यता राखेर बनाइन्छ भने आइडलको चाहिँ त्यो फर्मेट फ्लोमा हुन्छ जो आइडल बन्छ होइन। अब भोइस अफ नेपालको चाहिँ मेन एकदम फोकस भनेको भोइसलाई नै छ, जसको भोइस एकदम राम्रो छ होइन, अब मन छुने छ, अब पब्लिकले मन पराइदिनु भएको छ भने त्यही भोइसले नै अगाडि बढ्ने हो। सो फर्मेट डिफ्रेन्ट छ। अब आइडलले विकली फर्मेट अर्को ह्युमर कहिले लो कहिले के ल्याएर नयाँ इन्ट्रेस्टिङ पब्लिकहरूलाई मन पराइरहन्छ। भोइस चाहिँ अब सुरुमा लाइभ राउन्ड भयो, आफ्टर त्यो पछाडि ब्याटल, त्यस पछाडि लाइभ राउन्ड होइन। अब अनि अर्को एउटा राम्रो चाहिँ के छ भन्दा भोइसमा चाहिँ जस्तो आफूलाई चाहिँ भर्सटाइल सिङ्गर भनेर प्रेजेन्ट गरिरहनु परेन। जस्तो अब कोही आर्टिस्ट लोकमै मात्रै पनि अब आफूलाई गाएर चिनाउन सकिन्छ भने आइडलमा चाहिँ अब भर्सटाइलिटी पनि देखाउनु पऱ्यो। सो डिफ्रेन्ट त एकदम डिफ्रेन्ट छ।
नेपाल आइडलबाट निस्किसकेपछि होइन, तपाईँलाई चाहिँ भोइसमा जान्छु है भन्ने चाहिँ कहाँबाट आयो? हुन्छ नि, एउटा रियालिटी सो गरिसकेपछि मान्छेहरूले त कति सोचिरहेको हुन्छ नि त, अर्को रियालिटी सो किन गर्नु भनेर होइन, तर हजुर चाहिँ एउटा रियालिटी सो पछि अर्कोमा जानुभयो, के सोचेर जानुभयो?
यस्तो छ, म्याक्सिमम् आउने क्वेसन चाहिँ मलाई मिडियाबाट यही थियो कि किन आफ्नो आइडल पछाडि भोइस भन्ने भयो। यस्तो थियो, मैले आइडल सकिने पछि नै, आइडल सकेपछि नै लगत्तै के भयो भन्दा मलाई चाहिँ भोइस अफ नेपाल भन्दा पनि त्योभन्दा अगाडि हामीले भोइस अफ मतलब होल्यान्डको मेन भनौँ न, सबै जर्मनी अनि अब चाइनामा पनि हुन्छ नि, वर्ल्ड वाइडै भोइसले चाहिँ एउटा चाहिँ अहिले रियालिटी सोमा एउटा झन्डा गाडे भनौँ अहिले रिसेन्टली प्रेजेन्ट सिचुएसनमा। सो यसो सोच्दाखेरि चाहिँ मलाई इफ म नेपालमा भएन भने पनि if in case कतै फर्दर स्टडिज या केहीको लागि म if in case certain बाहिर गएँ भने म एकचोटि भोइस अफ नेपाल मतलब भोइस अफको त्यो जुन प्लेटफर्म छ, ब्लाइन्ड अडिसन प्लेटफर्म, त्यसमा उभिएर एकचोटि दिने विस हुन्छ नि, मान्छेको एउटा ड्रिम हुन्छ नि रियालिटी सोको पनि। सो त्यहाँ जानु थियो कि अब आफ्टर आइडल लगत्तै एक वर्ष पछाडि नेपालमा भोइस अफ नेपाल आउँछ, त्यो माइन्ड मेकअप मेरो केही पनि थिएन, बट मलाई जानु थियो किनकि म एकदम भोइस अफ नेपाल फलो गर्थेँ पहिल्यैबाटै। अनि त्यो भइसकेपछि नेपालमा आयो अनि मैले सोचेँ नर्मली डिजिटल अडिसन दिएँ अनि डिजिटल अडिसन पनि क्रस भयो होइन। अनि त्यस पछाडि ब्लाइन्ड अडिसन गएँ। त्यो ब्लाइन्ड अडिसनको मोमेन्ट के थियो, मलाई घरमा पनि भन्नुभएको थियो किन रियालिटी सो मतलब अलरेडी आइडलमा गइसक्यो, गर्नु आफूलाई चिनाउने चिनिसक्यो, बिस्तारै आफ्नो प्रोफेसनललाई चाहिँ अब आफूले पनि सङहरू गर्दै जाऊ, त्यसरी अगाडि बढ भन्नुभएको थियो। तर मलाई चाहिँ त्यो ब्लाइन्ड अडिसन, त्यो ब्याटल्स, त्यो इच एन्ड एभ्री कुरा त्यो एक्सपिरियन्स गेन गर्नु थियो क्या, that's why म चाहिँ भोइसमा गएँ।
त्यसपछि हजुरको होइन लगत्तै नेपाल आइडल पछि नै पिच रोड भन्ने गीत आयो होइन, एकदमै मार्केट खायो त्यसले। त्यसपछि अहिले भर्खरै मात्रै तपाईँको घाममा सुकाइदेऊ भन्ने गीत आएको छ होइन, कस्तो रेस्पोन्सहरू पाइराख्नु भएको छ तपाईँले? हिट पछि हिट गीतहरू आइरहेको छ नि त होइन, फ्यान्सहरू भन्नु कि अडियन्सहरूले होइन, कस्तो रेस्पोन्स दिइराख्नु भएको छ?
पब्लिकको रिस्पोन्स चाहिँ एकदम फिडब्याकहरू, कमेन्ट्सहरू चाहिँ पोजिटिभ छ, राम्रै आइरहेको छ। उहाँहरूले चाहिँ अब ब्याक टु ब्याक अझै अब राम्रो अपकमिङ प्रोजेक्ट्सहरू अझै हिट जाओस्, अब विस वेल विसरहरूको त्यही त हो, सकेसम्म अब अझै राम्रो राम्रो प्रोजेक्ट्सहरू सुन्न पाइयोस्, त्यही हो। सो मैले पनि आफूलाई चाहिँ त्यसरी नै आफूलाई चाहिँ अहिले चाहिँ माझिरहेको छु भनौँ न, नयाँ नयाँ प्रोजेक्ट्सहरू कसरी हुन्छ, पब्लिकको अगाडि ल्याउँदा कसरी राम्रो गर्ने, त्यो हुन्छ नि सङहरूको सबै कुराहरू अहिले चाहिँ गर्दैछु। सो राम्रै छ, खुसी लाग्छ पोजिटिभ म्यासेजहरू, कमेन्ट्सहरू आउँदाखेरि।
अनि कहिलेकाहीँ चाहिँ होइन नेगेटिभ कमेन्ट्सहरू पनि आउँछ, अभियसली मान्छेहरू अडियन्सहरू धेरै खालको हुनुहुन्छ होइन, नेगेटिभ कमेन्ट्सहरू आउँदाखेरि हजुरलाई कस्तो लाग्छ भित्रबाट होइन, तपाईँको रेस्पोन्स चाहिँ के के हुन्छ?
नेगेटिभ कमेन्ट्स यस्तो एउटा चाहिँ चिज हो नि, अब त्यो कुरालाई कसरी लिने भन्ने कुरामा चाहिँ सिङ्गर या नेपालकै मतलब यो कलाकारहरू या मिडिया यो जति लाइनमा हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्नु, अब मभन्दा धेरै बुझ्नु भएको कुराहरू, त्यो नेगेटिभ कुराहरूले यति माइन्डमा यति नराम्रो इम्प्याक्ट पार्छ, त्यो सानो वर्डले हुन्छ नि हाम्रोमा धेरै कुरा चेन्ज हुन्छ क्या भन्न खोजेको। एउटा चाहिँ फ्रस्ट्रेसन, ला मैले यो गरेकै होइन हुन्छ नि, अब मैले किन ला यस्तो गरेँ या त्यो हुन्छ, कति कुराहरू खेल्छ कि दिमागमा। सो काममा डाइभर्ट हुन गाह्रो हुन्छ। फर्स्ट त ला मैले प्रोजेक्ट यस्तो गरेँ, अब यस्तो कमेन्ट आयो, अब नेक्स्ट प्रोजेक्टमा यस्तै भन्ने हो कि हुन्छ नि, पहिले के माइन्ड मेकअप भाइब्स नै एकदम नेगेटिभ भाइब्स आइरहेको हुन्छ कि। तर अब आफूमा पनि भर पर्छ। मैले चाहिँ जति नेगेटिभ आयो नि, मेरो एउटा चाहिँ बानी के छ भन्दा म युट्युबमा आएको कमेन्ट्स प्रायः जसो म कहिले पनि हेर्दिनँ, किनकि त्यो कुराले आफूलाई अगाडि बढाउन मलाई चाहिँ पर्सनल्ली एउटा कमेन्ट पढ्दाखेरि आफ्नो मतलब कति चाहिँ कुराहरू हुन्छ जुन सुधार्ने मौका पनि पाइन्छ हो, त्यो म मान्छु। तर कमेन्ट पढ्दै जाँदा मान्छेको एउटा चाहिँ ह्युमन नेचर नै होला भन्छु होइन म चाहिँ। पोजिटिभ कुरामा हामी अगाडि बढिरहन्छौँ, तर त्यहाँ सडनली 100वटा पोजिटिभ आइरहेछ र त्यहाँ बिचमा चाहिँ तिन चारवटा नेगेटिभ कुरा पनि हाम्रो फोकस नेगेटिभ कुरामा हुन्छ कि। That's why म त्यो कुरै गर्दिनँ। तर मेरो फ्यामिली पढ्नुहुन्छ, भन्नुहुन्छ यस्तो आएछ कमेन्ट्स भनेर, म इग्नोर गरिदिनु भन्छु। मलाई त्यो म इग्नोर नै गर्छु अभियसली, किनकि इग्नोरै गर्दाखेरि त्यो कुराको एउटा चाहिँ गुड सोल्युसन हो जस्तो लाग्छ होइन। सो आउँदाखेरि नराम्रो लाग्छ, त्यसलाई सुधार्ने पनि कोसिस पनि गरिन्छ। If in case आफ्नो ठाउँबाट हुने रहेछ भने सुधार्ने पनि कोसिस गर्छु होइन। तर पढ्दाखेरि नराम्रो त अभियसली त्यो सबैलाई लाग्ने कुरा हो, त्यो नर्मल कुरै हो होइन। सो त्यही हो।
अनि तपाईँको नेपाल आइडल अनि भोइस, त्यसपछि लगत्तै हिट गीतहरू पछि फ्यानहरू त अलिक टन्नै कमाइसक्नु भयो होला होइन? सो तपाईँलाई चाहिँ कुनै एउटा फ्यान मोमेन्ट जसले चाहिँ वाउ होइन, एकदमै भित्रैबाट छोएको हुन्छ नि, त्यस्तो कुनै फ्यान मोमेन्ट छ?
अभियसली एकजना बहिनी हुनुहुन्छ होइन, नाम नलिउँ, उहाँको नाम उहाँले अलि उ गर्नुहुन्छ होइन। उहाँ चाहिँ मभन्दा सानो, सानो भन्दा पनि त मभन्दा एक डेढ वर्ष एजमा सानो हुन्छ होला। उहाँ चाहिँ एकदमै कस्तो भने एकदम एक्स्ट्रा के, अब त्यो हुन्छ नि, मैले सोचेको पनि थिएन कि लाइक त्यस्तो फ्यान भेटिन्छ या फ्यान भन्दिनँ म उसलाई चाहिँ बहिनी नै भन्छु होइन। उसले चाहिँ म तपाईँको बिग फ्यान हो नै त्यो वेमै उ गर्छ होइन। तर म्याक्सिमम् मैले चाहिँ मेलभन्दा फिमेल नै बहिनीहरू हुन्छ नि त्यो फ्यानहरू, उहाँहरू चाहिँ म्यासेजहरू ब्याक टु ब्याक आइरहन्छ, दिदी तपाईँको यो गीत कस्तो राम्रो छ हुन्छ नि, आइरहन्छ। तर त्यो बहिनी चाहिँ सिन्स नेपाल आइडलबाटै अगाडिबाटै होला सायद, नेपाल आइडलबाट हो, आइडलैबाट हो। मेरो इच एन्ड एभ्री जुन जुन जहाँ जहाँ सो हुन्छ उहाँ त्यहाँ पुग्नु भएको हुन्छ, त मलाई थाहा हुँदैन कि हुन्छ नि सोमा। अनि धेरै छ त्यस्तो मेमोरीहरू, उहाँले अब सरप्राइज गिफ्टहरू गरिदिइराख्ने होइन, अब कसले दियो कसले दियो हुने उहीँ हुने सब धेरै छ उहाँसँग मेमोरी चाहिँ।
अनि एउटा फिमेल भएपछि होइन, मेलहरूको मेसेज आउने त अभियसली हुन्छ, मेल फ्यानहरूको, त्यस्तो कुनै स्पेसल खालको होइन मेसेजहरू जुन त्यो पढ्दाखेरि चाहिँ होइन आफूलाई भित्रबाट एकदम रमाइलो लाग्ने खालको त्यस्तो मेल कुनै फ्यानको मेसेज?
अभियसली आउँछ, त्यो खुलाउन त मिल्दैन होइन, आउँछ त्यस्तो मेसेजहरू पनि अभियसली, किन नआउने, like I'm your big fan, म तपाईँ राम्रै हुनुहुन्छ हुन्छ नि, म छैन तर उहाँलाई देख्नुहुन्छ, अब त उहाँको हो होइन। अब आइरहेको हुन्छ मेसेजहरू, अनि तपाईँको गीत कस्तो राम्रो आएको, अब अगाडि अरू अरू गीतहरू सुन्न पाऊँ, त्यस्तो खालको वेल विस खालको मेसेजहरू आइरहन्छ। कतिजनाले चाहिँ ब्युटिफुल अनि सङहरू पठाउनुहुन्छ, अनि म त्यो सङहरू हेर्छु होइन। अनि अब फेरि अनि यो गीत चाहिँ तपाईँको लागि हुन्छ नि, रोमान्टिक मेसेजहरू पनि कहिलेकाहीँ आइरहेको हुन्छ, खुसी लाग्छ। अब त्यो कुरालाई खुसीमै सीमित राख्दा राम्रो भनेर म ओके thank you भन्छु नि, सकिन्छ।
अनि अब चाहिँ बिस्तारै प्रोजेक्टहरू अझै पनि होला होइन, कति धेरै अपकमिङ एकदमै हजुरलाई गर्नु भित्रबाट मन लागेको प्रोजेक्ट्सहरू अहिलेको नयाँ नयाँ केही खुलाउनु मिल्ने छ कि नै?
खुलाउन मिल्ने त छैन, तर एउटा चाहिँ यस्तो खालको चाहिँ गर्ने म अब अपकमिङ डेजमा चाहिँ आफूलाई गर्नु खोजिरहेको चाहिँ अलिकति एउटा छोरी मान्छे भएपछि एउटा फ्रिडम नेचर हुन्छ नि, त्यो रिलेट एउटा नेचर रिलेट गराएर चाहिँ एउटा सङ गर्ने त्यो प्लानमा पनि छु। प्लस एउटा स्विट 16 टिनेजको लागि प्लान गरिरहेको त्यो पनि छ। अनि एउटा चाहिँ लाइफ नै एउटा चाहिँ सिरियस लाइफ रिलेट थेममा चाहिँ मान्छेले आफ्नो आफ्नो लाइफमा के के भोग्छ त, त्यो रिलेट गराएर छ प्रोजेक्ट्सहरू, so back to back, so surprise.
सुन्तला पाकेर प्यालै भयो बोट, भन मेरो माया तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, यो जुनी तिम्रै हो जे भए नि होस्, इलेक्सन होस् मायाको तिमीलाई मेरो भोट, तर मायामा लाउन पाइन खोट।
कस्तो खालको गीतहरू मनपर्छ हजुरलाई एकदमै आफूलाई चाहिँ होइन, मैले यो यो गाएँ अझै यो चाहिँ पुगेको छैन है भन्ने काहीँनिर हुँदाखेरि चाहिँ?
अभियसली त्यो सबै म त अब लर्निङ फेजमै हो भनौँ न, लाइक त्यो प्रोफेसनल भनेर त्यो छैन, म अझै स्टिल म्युजिक सिकि नै रहेको छु। अब जति मैले आफ्नो प्रोफेसनल अब गर्दै सिक्दै जाने लर्निङ नै हो होइन। कोही पनि अब पर्फेक्ट हुँदैन होइन जे कुरामा पनि। सो म पनि त्यही हो, सिकिरहेको हुन्छु, नयाँ नयाँ कुराहरू सिकिरहेको हुन्छु। अब म अहिले कमर्सियली वेमा फ्लो भइरहेको छु होइन, लाइट सङ, आधुनिक सङहरू पनि गाइरहेको छु। त्यसै गरी अहिले कमर्सियली मार्केटको लागि डान्सिङ नम्बरहरू पनि गरिरहेको छु। त्यस पछाडि अब आफ्नै प्रोजेक्टहरू चाहिँ सेमी क्लासिकल अलिकति हल्का वेस्टर्नमा क्लासिकल फ्युजन गरेर त्यो पनि गरिरहेको छु। अब बिस्तारै अब त्यो प्रोजेक्ट्स पनि गर्दैछु। अनि त्यस पछाडि मैले म्याक्सिमम् गर्ने भनेको चाहिँ अब आफूलाई कस्तो सुट हुन्छ अनि आफूले जुन त्यो सङले कुरा मागिरहेको हुन्छ फिलदेखिबाट लिएर इच एन्ड एभ्री कुराहरू त्यो पुऱ्याउन सक्छु कि सक्दिनँ पहिला त्यो हेर्छु होइन। मैले सबैजनालाई त्यही भन्छु कि जहाँ मलाई अफरहरू सङहरूको आउँछ मैले त्यो दिन सक्छु कि सक्दिनँ हुन्छ नि, तपाईँले जुन सङबाट गर्नुभएको छ, सोच्नु भएको छ एउटा आर्टिस्टले चाहिँ मेरो सङलाई चाहिँ यतिसम्मको न्याय दिन सक्छ कि सक्दैन त्यो तपाईँ सोच्न सक्नुहुन्छ। I mean कतिको तपाईँलाई चाहिँ इभ्यालुएट गर्न लाग्छ कि लाग्दैन तपाईँको यो सङ, म उहाँहरूलाई पनि सोधिरहेको हुन्छु, आफू पनि इभ्यालुएट गरेर हुन्छु कि मैले यो सङ यतिको गर्दाखेरि चाहिँ यो सङले खोजेको कुरा दिनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। सो त्यो पनि आफूले सर्च पनि गरेर हुन्छु, म वेस्टर्न म्युजिकहरू पनि रिसर्च गरेर हुन्छु होइन। अब म्युजिक भन्ने कुरा अब लिमिटेड हुँदैन कि, जस्तो अब म एउटै एउटा बाउन्ड्रीभित्र यति गाएपछि पुग्यो भन्ने नै हुँदैन होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट क्रिएटिभिटी त हो माइन्ड होइन, music, art, each and every कुरा क्रिएटिभिटी होइन। सो आफूलाई ट्राई गरेर हुन्छु, एक्सप्लोर गरेर हुन्छु, सिकिरहेको हुन्छु, युट्युबबाट हुन्छ कि कतैबाट हुन्छ कि म गरिरहेको हुन्छु, आफूलाई अपडेट गराएर हुन्छु।
तिम्रो प्रपर्टी होइन म बाउआमाको निजी, कति देखे तिमी जस्ता गफै बेच्ने बिजी। ए ए ठुली ए ठुली नाकैमा फुली, मोटरसाइकल चढेर घुमाउली सिन्धुली। ए ए कान्छु ए कान्छु त्यो माया लुकाइदेऊ, गफै त हो तिम्रा कुरा घाममै सुकाइदेऊ।
तपाईँले आफ्नो वेल विसरहरूलाई होइन, तपाईँको फ्यान्सहरूलाई र सँगसँगै तपाईँको अब हेटर्सहरू पनि अभियसली होइन, सबैलाई चाहिँ एज अ होलमा के भन्न चाहनुहुन्छ?
एज अ उहाँहरूलाई के भन्छु भने thank you so much. अहिलेसम्म नेगेटिभ मतलब अब नेगेटिभ त नभनौँ, उहाँहरूले पनि एउटा चाहिँ एडभाइस नै सोच्छु म त्यसलाई होइन। उहाँहरूले त्यो दिएर पनि मलाई अब एउटा चाहिँ सुधार्ने मौका दिनुभयो होइन। अब त्यो कुराहरूलाई इम्प्रोभाइज गर्दै जान्छु नि त। आफ्टर उहाँहरूले त्यो नेगेटिभ आए पनि मैले चाहिँ त्यसलाई पोजिटिभ वेमा चाहिँ उहाँहरूले यो भन्नुभएको भन्ने त्यो वेमा आफूलाई गरेर आउँछु। सो पोजिटिभ उहाँहरूले गर्नुभयो भने त thank you so much होइन। पोजिटिभले त पोजिटिभ नै भाइब्स आउँछ, काम गर्ने अझै एनर्जी आउँछ होइन, जागर आउँछ, क्रिएटिभ भइन्छ। सो त्यही हो, उहाँहरूले आजसम्म साथ र सपोर्ट दिनुभयो, माया गरिदिनु भयो, मेरो गीतहरूलाई मन पराइदिनु भयो र आगामी दिनहरूमा पनि अरू पनि मेरो प्रोजेक्ट्सहरू आउँदैछ, त्यसलाई पनि माया गरिदिनु होला, मन पराइदिनु होला। र के छ हजुरहरूलाई लागेको मतलब आफूलाई सुधार्ने मौकाहरू या हजुरहरूलाई केही कम्प्लिमेन्ट या कमेन्ट्सहरू फिडब्याक केही दिनु छ भने मेरो आफ्नो पर्सनल पेज पनि छ विद्या तिवारी, अनि मेरो इन्स्टा एकाउन्ट पनि छ विद्या तिवारी नै भनेर, उहाँ त्यसमा चाहिँ हजुरहरूले सर्च गरेर मेसेज गर्न सक्नुहुन्छ। Thank you. र सिनेकला टिभीलाई चाहिँ लाइक, सब्सक्राइब एन्ड सेयर गर्न चाहिँ नबिर्सनु होला।